जम्मू काश्मीरमा चिनिया सीमातिर गस्तीमा अघि बढिरहेको इन्डियन आर्मीको गाडी भयो दुर्घटनाग्रस्त। यति धेरै मिचाहा प्रविधिका इन्डियन आर्मीको ज्यान गयो। बङ्गलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई भारतबाट फिर्ता ल्याउनु सरकारको प्राथमिकता भएको बङ्गलादेशको प्रधानमन्त्री कार्यालयको दाबी। अब भारतले के गर्ला त, यसबारेको जानकारी। रुस युक्रेन युद्धमा गएका थप 10 नेपालीको मृत्यु भएको समाचार बाहिरियो। अन्य कैयौं नेपाली पनि गम्भीर घाइते। अदालतबाट मृत्युदण्डको फैसला भएका अमेरिकाका सबै कैदीको सजाय मिनाहा गरेकोमा ट्रम्पले गरे बाइडेनको कडा आलोचना। बाइडेनले भने दिए यस्तो प्रतिक्रिया। अमेरिकी अन्तरिक्ष कम्पनी नासाको सोलार प्रोबले रच्यो विश्व इतिहास। सूर्यको नजिक नासाले पठाएको यान पुग्यो। म्यानमारमा गैरकानुनी रूपमा बन्दी बनाइएका नेपालीलाई अवैध काम लगाएको भेटियो। कैयौं नेपालीको सरकारले गर्यो उद्धार। रुसमा लड्न गएका 11,000 उत्तर कोरियाली सैनिकले ठूलो क्षति बेहोरेको पश्चिमा मिडियाको दाबी। यति धेरै कोरियाली सैनिक मारिए। व्हाइट बडी घोटाला प्रकरणमा नेपालीलाई घुस खुवाउने अमेरिकी कम्पनीलाई 55 मिलियन डलर जरिमाना गरियो। विश्वभर भयो चर्चा सुरु। र आफू 110 वर्ष बाँच्ने तिब्बती धर्मगुरु दलाई लामाको दाबी। मङ्गोलियाको सबै भूभाग हिउँले ढाकियो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको जम्मू काश्मीरमा सेनाको भ्यान दुर्घटना हुँदा 5 सैनिकको मृत्यु भएको छ। जम्मू काश्मीरको पुँचमा 18 सैनिक बोकेको सेनाको भ्यान 350 फिट गहिरो खाडलमा खसेको थियो, जसमा सवार 5 सैनिकको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मराठा रेजिमेन्टका ती सैनिकहरू हिजो साँझ नियन्त्रण रेखा एलओसी तर्फ गइरहेका थिए। बल्नोई क्षेत्रको घोडा पोस्ट नजिक चालकले नियन्त्रण गुमाउँदा भ्यान दुर्घटना भएको हो। घटनास्थलबाट 130 मिटर मात्र टाढा सेनाको पोस्ट रहेको थियो। यसअघि पनि केही दिन अघि सेनाको भ्यान दुर्घटना हुँदा 5 सैनिकको मृत्यु भएको थियो। बङ्गलादेशका अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसका प्रेस सचिव शफिकुल आलमले शेख हसिनालाई भारतबाट फिर्ता ल्याउनु सरकारको प्राथमिकता भएको बताएका छन्। बीबीसी बङ्गालका अनुसार शफिकुल आलमले भनेका छन्, सरकारले बङ्गलादेशको कानुन अनुसार शेख हसिनालाई जति सक्दो चाँडो फिर्ता ल्याउन काम गरिरहेको छ। बङ्गलादेशले भारतसँग शेख हसिनालाई सुपुर्दगी गर्न माग गरेको छ। बङ्गलादेशको विदेश मन्त्रालयका सल्लाहकार मोहम्मद तोहेद हुसेनले हालै शेख हसिनालाई न्यायिक प्रक्रियामा सामेल हुन फिर्ता पठाउनु पर्ने कुरा भारतलाई जानकारी गराएको बताएका छन्। विद्यार्थी आन्दोलन चर्किएपछि गत अगस्त 5 मा सत्ता छाड्दै बङ्गलादेशबाट भागेकी थिइन्। त्यसयता उनी भारतमा शरण लिएर बसिरहेकी छन्। भारतको विदेश मन्त्रालयका प्रवक्ताले यसको पुष्टि गर्दै भने, हामीले बङ्गलादेशको उच्च आयोगबाट सुपुर्दगी अनुरोध प्राप्त गरेका छौँ। जुन परिवारका युवा रुस युक्रेन युद्धको मोर्चामा खटिएका छन्, तिनका परिवारको हरेक रात दुःस्वप्नमा बितिरहेको छ। युद्धमा मारिएका नेपालीको सूची सार्वजनिक हुँदा सिङ्गो देश झस्किने गरेको छ। सोमबार फेरि त्यस्तै खबर आएको छ। रसियन आर्मीमा भर्ती भएर युक्रेनसँगको युद्धमा खटिएका थप 10 नेपालीको मृत्यु भएको पुष्टि परराष्ट्र मन्त्रालयले गरेको छ। यसअघि पनि अद्यावधिक हुँदै आएको सूचीका आधारमा युक्रेन युद्धमा 49 नेपालीको मृत्यु भएको पुष्टि भइसकेको छ। 118 जना बेपत्ता रहेको भनेर परिवारले सरकारलाई निवेदन दिएका छन्। यसरी युद्धभूमिमा हराएका आफन्तको मृत्युको खबर किस्ता किस्तामा सार्वजनिक हुँदा नेपाली समाज पनि किस्ता किस्तामा व्यथित भइरहेको छ। यो श्रृङ्खलाले कहिले विश्राम पाउला सबैको प्रश्न रहेको छ। जवाफ कोहीसँग पनि छैन। मृत्युलाई स्वीकार्नुको विकल्प छैन, तर युद्धभूमिमै रहेका तथा युद्धबन्दी बनाइएकाहरूलाई फिर्ता ल्याउनु र मारिएकाहरूका परिवार तथा घाइतेहरूलाई क्षतिपूर्ति दिलाउनु अहिलेको मुख्य जिम्मेवारी हो। यसका लागि सरकारदेखि सरोकारवाला सबै संवेदनशील बन्नुपर्छ। सन् 2022 को फेब्रुअरीमा रुसले छिमेकी युक्रेनमाथि आक्रमण सुरु गरेदेखि नै हजारौं किलोमिटर यताको नेपाली समाज पनि तनावमा मिसिन पुग्यो। बेरोजगारी वा न्यून आयले सामूहिक रूपमै ग्रसित नेपाली समाजमा युद्ध यसरी चित्रित भयो मानौ रुसले सुरु गरेको आक्रमण हाम्रा सारा दुःख हरण गर्ने अवसर हो। युद्धभूमिमा जाँदा पाइने आर्थिक लाभ र त्यसले निर्माण गर्ने सुनौलो जीवनको प्रलोभनले हाम्रा युवालाई यसरी भुलायो कि उनीहरूले त्यहाँको भयावह परिणाम आंकलन नै गर्न सकेनन्। डोनाल्ड ट्रम्पले जो बाइडेनले लगभग सबै अमेरिकी सङ्घीय मृत्युदण्डका कैदीहरूको सजाय घटाएको विषयमा आक्रोश व्यक्त गरेका छन्। नवनिर्वाचित राष्ट्रपति ट्रम्प व्हाइट हाउसमा डेमोक्रेट राष्ट्रपति बाइडेनको स्थान लिने तयारीमा रहँदा मङ्गलबार आक्रोशित भएका हुन्। राष्ट्रपति बाइडेनले आफ्नो कार्यकालको अन्तिम महिना सोमबार सङ्घीय मृत्युदण्डको प्रतीक्षामा रहेका 40 कैदीमध्ये 37 जनाको मृत्युदण्डको सजायलाई प्यारोल बिनाको आजीवन कारावासमा परिवर्तन गर्ने घोषणा गरेका थिए। तीमध्ये साथी कैदीहरूको हत्या गरेको अभियोगमा 9, बैंक डकैतीका क्रममा भएको हत्याको अभियोगमा 4 र जेल गार्डको हत्या गर्ने 1 जना रहेका थिए। जो बाइडेनले भर्खरै हाम्रो देशका 37 जना सबैभन्दा क्रूर हत्याराको मृत्युदण्ड माफी गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा पोस्ट गरे, यो सरासर गलत हो। बाइडेनले सङ्घीय मृत्युदण्डमा रोक लगाएका थिए, तर उनी जनवरी 20मा व्हाइट हाउस छाड्नु अघि थप कार्य गर्न दबावमा थिए, किनभने रिपब्लिकन ट्रम्पले अभ्यास पुनः सुरु गर्ने सङ्केत दिएका थिए। सन् 2013 को बोस्टन म्याराथन बम विस्फोटका एक आरोपी, सन् 2018मा 11 जना यहुदी उपासकहरूको हत्या गर्ने एक बन्दुकधारी र सन् 2015मा 9 जना अश्वेत चर्चका भक्तजनहरूको गोली हानी हत्या गर्ने एक श्वेत सर्वोच्चदातावादी गरी 3 जनालाई यो निर्णयबाट बाहिर राखिएको थियो। कुनै भ्रम नराख्नुहोस्, यी हत्याराहरूको निन्दा गर्दछु, उनीहरूको घृणित कार्यको पीडितहरूका लागि शोक व्यक्त गर्दछु र अकल्पनीय र अपूरणीय क्षति भोगेका सबै परिवारका लागि पीडा महसुस गर्दछु, बाइडेनले सोमबार भने। तर मेरो विवेक र अनुभवले मार्गदर्शन गरे अनुसार म पहिले भन्दा बढी विश्वस्त रहेको छु कि हामीले सङ्घीय स्तरमा मृत्युदण्डको प्रयोग रोक्नुपर्छ। सो विवेकले म पछाडि खडा हुन सक्दिनँ र नयाँ प्रशासनलाई मैले रोकेको मृत्युदण्ड पुनः सुरु गर्न दिन्न। नासाको अग्रणी पार्कर सोलर प्रोब अन्तरिक्ष यानले मङ्गलबार इतिहास रचेको छ। यो 1700 डिग्री फरेनहाइट अर्थात् 930 डिग्री सेल्सियसभन्दा बढीको तातो तापक्रमको सामना गर्दै ताप ढाल सहित सूर्यको सबैभन्दा नजिक पुग्ने कुनै पनि अन्तरिक्ष यान बनेको छ। सन् 2018 अगस्टमा प्रक्षेपण गरिएको यो अन्तरिक्ष यान हाम्रो ताराको वैज्ञानिक बुझाइलाई गहिराइमा बुझ्न र पृथ्वीमा जीवनलाई असर पर्न सक्ने अन्तरिक्ष मौसम घटनाहरूको पूर्वानुमान गर्न मद्दत गर्ने 7 वर्षे मिसनमा रहेको छ। मङ्गलबारको ऐतिहासिक उडान अमेरिकी समयअनुसार बिहान ठिक 6:53 भएको बताइएको छ। यद्यपि मिसन वैज्ञानिकहरूको पुष्टिका लागि शुक्रबारसम्म पर्खनु पर्नेछ, किनभने सूर्यको निकटताका कारण केही दिनसम्म यानसँग सम्पर्क टुट्नेछ। यदि पृथ्वी र सूर्यबीचको दूरी अमेरिकी फुटबल मैदानको लम्बाइ बराबर छ भने अन्तरिक्ष यान नजिकको दृष्टिकोणको क्षणमा अन्तिम क्षेत्रबाट लगभग 4 गज मिटर हुनुपर्दछ। यसलाई पेरिहेलियन भनिन्छ। यो नासाको साहसी मिसनको एउटा उदाहरण हो। यसले हाम्रो ब्रह्माण्डको बारेमा लामो समयदेखि रहेका प्रश्नहरूको जवाफ दिन पहिले कसैले नगरेको कुरा गरेको छ। पार्कर सोलर प्रोब कार्यक्रमका वैज्ञानिक एरिक पोस्नरले सोमबार एक विज्ञप्तिमा भनेका छन्, हामी अन्तरिक्ष यानबाट त्यो पहेँलो स्थिति अद्यावधिक प्राप्त गर्न र आउँदो हप्ताहरूमा वैज्ञानिक डाटा प्राप्त गर्न प्रतीक्षा गर्दैछौँ। म्यानमारमा गैरकानुनी रूपमा नेपालीलाई बन्धक बनाएर काममा लगाइएको पाइएको छ। उनीहरूलाई राम्रो पैसाको प्रलोभन देखाएर त्यहाँ जबरजस्ती काम गराइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। अझै धेरै नेपाली त्यहाँ बन्धकका रूपमा काम गरिरहेको र उद्धारका लागि उनीहरूले अपिल गरिरहेको जनाएको छ। त्यहाँबाट 5 जना नेपाली नागरिकको उद्धार गरी नेपाल फिर्ता ल्याइएको छ। म्यानमारको द्वन्द्वग्रस्त क्षेत्रमा अलपत्र परेका 5 नेपालीको उद्धार गरिएको थाइल्यान्डमा रहेको नेपाली दूतावासले जानकारी दिएको छ। म्यानमारको मेवाडीबाट उद्धार गरी टाक इमिग्रेसन अफिस मेसोट हुँदै थाइल्यान्ड ल्याइएका 5 नेपाली नागरिकमध्ये 4 नेपाली पुरुष व्यक्तिलाई थाई सरकारी निकाय, थाइल्यान्ड आप्रवासी सङ्घ तथा अन्य गैर सरकारी संस्था समेतको सहयोगमा एक साता अघि नेपाल फर्काइएको दूतावासले जानकारी दिएको छ। त्यस्तै दूतावासका अनुसार मङ्गलबार उद्धार गरिएकी एक नेपाली महिलालाई नेपाल फिर्ता पठाइएको छ। नेपालले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान अनुरोध गर्दै युद्धग्रस्त क्षेत्रमा नजान अपिल गरेको छ। कसैको प्रलोभनमा परेर धेरै पैसा कमाउने उद्देश्यसहित कम्बोडिया, लाओस, म्यानमार र थाइल्यान्ड लगायतका देशमा वैदेशिक रोजगारीमा नजान परराष्ट्र मन्त्रालयले अनुरोध गरेको छ। साथै आम सञ्चार माध्यम तथा नागरिक समाजलाई समेत यस्ता गतिविधिका बारेमा आम नागरिक समक्ष चेतना दिन अनुरोध गरेको छ। थाइल्यान्ड र म्यानमारमा सूचना प्रविधि क्षेत्रमा आकर्षक तलब र सुविधा दिने भनी विभिन्न प्रलोभन देखाई नेपालमा रहेका तथा वैदेशिक रोजगार र अध्ययनको सिलसिलामा युएई लगायतका मुलुकमा रहेका नेपालीलाई म्यानमार पुर्याउने गरिएको मन्त्रालयले स्पष्ट पारेको छ। थाइल्यान्डको ब्याङ्कक र याङ्गुनको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई विभिन्न माध्यमबाट म्यानमारको काइन प्रान्तको माओडीमा लगी जबरजस्ती अवैध कार्यमा लगाएको पाइएकाले त्यस्ता यात्रामा सहभागी नहुन यसअघि नै अपिल गरिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले रुसको पक्षमा लड्न पठाएका 11,000 भन्दा बढी सैनिकले ठूलो क्षति बेहोरेको पश्चिमा सञ्चार माध्यमले दावी गरेका छन्। उत्तर कोरियाको विशेष फौज स्टोम कोरको सदस्य रहेका 11,000 बढी सैनिक युक्रेनको युद्ध प्रविधि र भाषासँग परिचित नहुँदा ठूलो क्षति बेहोरेका हुन्। युद्धमा जानुअघि उत्कृष्ट तालिम दिएको भए पनि ती सैनिक अपरिचित भूभाग र आधुनिक प्रविधिहरूसँग जुझ्न सक्षम नभएको न्युयोर्क टाइम्सले दावी गरेको छ। दावी अनुसार उनीहरू गरिब परिवारका भएको र मासिक $2,000 पाउने आशामा युद्धमा समावेश भएका बताइएको छ। दक्षिण कोरियाली गुप्तचर निकायका अनुसार पहिलो लडाईँमै 100 बढी उत्तर कोरियाली सैनिकको मृत्यु भएको छ भने 1000 घाइते भएका छन्। उत्तर कोरियाली विशेष फौजहरू प्राय स्नाइपर, सहरी युद्ध र पहाडी इलाकाको आक्रमणका लागि तालिम प्राप्त रहेका छन्, तर उनीहरूसँग युक्रेनको समतल भूभागमा लड्ने अनुभव नभएको बताइएको छ। त्यस्तै युक्रेनको समतल भूभागमा उनीहरू प्रभावकारी देखिएका छैनन्। युद्धमा सामेल हुनुअघि उनीहरूलाई केही रसियन सैनिक कमान्डो र संवादका शब्द मात्र सिकाइएको थियो। भाषाको ज्ञानको अभाव पनि उनीहरूको क्षतिका प्रमुख कारण बनिरहेको न्युयोर्क टाइम्सले दावी गरेको छ। यद्यपि किमले थप सैनिक पठाउने योजना बनाइरहेको सङ्केत दक्षिण कोरियाली गुप्तचरले गरेको न्युयोर्क टाइम्सले दावी गरेको छ। रुसमा पठाइएका यी सैनिकहरू प्राय गरिब परिवारका सदस्य रहेको र मासिक $2,000 सम्मको आम्दानी गर्ने आशाले युद्धमा सहभागी भएको अनुमान दक्षिण कोरियाली गुप्तचरले गरेको छ। लडाईँमा सामेल भए किमले उनीहरूलाई आफ्नो पार्टीको सदस्यता दिने आश्वासन दिएका छन्। पार्टीको सदस्य हुन त्यहाँका लागि ठूलो सामाजिक प्रतिष्ठाको विषय हो। वाइट बडी विमान घोटाला प्रकरणमा नेपाली पक्षलाई घुस खुवाउने अमेरिकी कम्पनीलाई 55 मिलियन डलर अर्थात् 7 अर्ब 49 करोड 26 लाख रुपैयाँ भन्दा बढी जरिमाना गरिएको छ। अमेरिकी सरकारको सार्वजनिक मामिला कार्यालयले एक विज्ञप्ति जारी गर्दै एएआर कर्पलाई 55 मिलियन डलर जरिमाना गरिएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, सन् 2015 देखि 2020 को बीचमा एएआरले नेपाल र दक्षिण अफ्रिकामा सरकारी स्वामित्वको एयरलाइन्ससँग व्यापार प्राप्त गर्न र कायम राख्न सरकारी अधिकारीलाई घुस दिने षड्यन्त्र गरेको थियो। घुस दिएपछि कम्पनीले 24 मिलियन अमेरिकी डलर बराबरको व्यापार प्राप्त गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। एएआरले विभिन्न बिचौलिया कम्पनी मार्फत नेपाली अधिकारीलाई घुस दिएको विज्ञप्तिमा जनाएको छ। दुवै वाइट बडी विमान A330 र 200 विमान बिक्री गर्दा भ्रष्टाचारको अभियोगमा एएआरलाई जरिमाना गरिएको हो। एएआरले नेपाल वायु सेवा निगमका तत्कालीन पदाधिकारीसँग मिलेर भ्रष्टाचार गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। तिब्बती धर्मगुरु दलाई लामाको बढ्दो उमेरका कारण उनको उत्तराधिकारी को हुने भन्नेमा बहस भइरहेको छ। तर लामाले भने आफू 110 वर्ष बाँच्ने दावी गरेका छन्। गत जुनमा 89 वर्षीय लामालाई घुँडाको शल्यक्रिया गर्न न्युयोर्क लगिएको थियो। घुँडाको उपचारपछि लामाले भने अब आफ्नो स्वास्थ्यबारे चिन्ता लिनुपर्ने कुरा नभएको बताएका छन्। उनले आफ्नो घुँडा पनि निको भइरहेको बताएका छन्। समाचार एजेन्सी रोइटर्सलाई दिएको अन्तर्वार्तामा लामालाई उनको स्वास्थ्यबारे सोधिएको थियो, जसमा उनले भनेका छन्, म सायद 110 वर्ष बाँच्नेछु। मङ्गोलियाको 64% भूभाग हाल हिउँले ढाकेको मौसम विज्ञान तथा वातावरणीय राष्ट्रिय एजेन्सीले जनाएको छ। मङ्गोलियाको कम्तीमा 64% क्षेत्र हिउँले ढाकिएको मौसम एजेन्सीले जनाएको छ। देशका 21 मध्ये 5 प्रदेशमा हिमपात जारी रहेको छ। मङ्गोलिया जाडोको लागि प्रसिद्ध रहेको छ। गत हिउँदमा देशमा 5 दशक यताकै सबैभन्दा ठूलो हिमपात भएको थियो, जसका कारण ठूलो बाढी आएको र लाखौं पशुधनको क्षति भएको थियो। यो हिउँदमा एसियाली देशका अधिकांश भागहरूमा दीर्घकालीन औसतभन्दा चिसो तापक्रम बढ्ने मौसमविदले जनाएका छन्। अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टनलाई ज्वरो आएपछि अस्पताल भर्ना गरिएको छ।
डेमोक्रेटका प्रवक्ताका अनुसार क्लिन्टनलाई ज्वरो आएपछि परीक्षण र अवलोकनको लागि सोमबार साँझ वासिङटन डिसीमा रहेको जर्ज टाउन युनिभर्सिटी मेडिकल सेन्टरमा भर्ना गरिएको हो। तर उनको पछिल्लो अवस्था कस्तो भन्ने बारेमा केही खुलाइएको छैन। यद्यपि अमेरिकी मिडिया रिपोर्टले क्लिन्टन निको हुने आशा व्यक्त गरेका छन्। सन् 1993देखि 2001सम्म उनी अमेरिकाको 42औं राष्ट्रपति बनेका थिए। 78 वर्षीय क्लिन्टनलाई अन्तिम पटक सन् 2021मा क्यालिफोर्नियामा 6 दिनसम्म उनको रगतमा सङ्क्रमण देखिएपछि अस्पतालमा भर्ना गरिएको थियो। उनी विगतमा मुटुको समस्याबाट पनि पीडित रहेको बताइएको छ। ब्रिक्समा सदस्यता पाउने आशा राखेको पाकिस्तानलाई ठूलो झट्का लागेको छ। भारतको कडा विरोधका कारण पाकिस्तान ब्रिक्सको सदस्यबाट वञ्चित मात्र भएन, साझेदार राष्ट्रको सूचीमा पनि स्थान पाउन सकेन। यसैबीच टर्कीले भने आफूलाई ब्रिक्स साझेदार देशको सूचीमा समावेश गरेर महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। रुसले भर्खरै 13 नयाँ साझेदार राष्ट्रहरूको घोषणा गरेको छ। यी देशहरूमा Algeria, Belarus, Bolivia, Cuba, Indonesia, Kazakhstan, Malaysia, Thailand, Turkey, Uganda, Nigeria, Uzbekistan र भियतनाम रहेका छन्। यी देशहरू जनवरी 1, 2025देखि ब्रिक्सका साझेदार राष्ट्र बन्नेछन्। चीन र रुसको सहयोगमा ब्रिक्समा प्रवेश गर्न खोजेको पाकिस्तानले सूचीमा आफ्नो स्थान बनाउन सकेन। काश्मीर मुद्दामा टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानको अडानमा आएको परिवर्तनका कारण भारतले टर्कीको दाबीको विरोध गरेन। अर्कोतर्फ भारतको कठोर अडानका कारण ब्रिक्समा सामेल हुने पाकिस्तानको प्रयास विफल भएको छ। पाकिस्तानको यो असफलताबारे आफ्नै देशमा चर्को आलोचना भइरहेको छ। विदेश मामिला विशेषज्ञ मारियाना बाबरले यसलाई पाकिस्तानको विदेश मन्त्रालयको पूर्ण असफलता भनेकी छिन्। उनले नाइजेरिया जस्तो देशले पनि पाकिस्तानभन्दा राम्रो प्रदर्शन गरेको र ब्रिक्स साझेदार देश भएको बताएकी छिन्। ब्रिक्समा नयाँ सदस्य राष्ट्र समावेश गर्न सबै संस्थापक सदस्यहरूको सहमति आवश्यक रहेको छ। पाकिस्तानको दाबीको भारतले कडा विरोध गर्दै त्यसका लागि ढोका बन्द गरेको थियो। चीन र रुसले भने पाकिस्तानलाई समर्थन गरेका थिए। ब्रिक्समा सामेल भएर पाकिस्तानले आर्थिक र कूटनीतिक फाइदा लिन सक्ने विज्ञहरूको राय रहेको छ। तर भारतको कठोर अडान र पाकिस्तानको विदेश मन्त्रालयको कमजोर रणनीतिले पाकिस्तानलाई यो अवसरबाट वञ्चित गरेको छ। ब्रिक्समा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका संस्थापक सदस्य रहेको एक बहुपक्षीय समूह हो। यो समूहको उद्देश्य विश्वव्यापी आर्थिक सुधार र विकासमा योगदान पुर्याउनु रहेको मानिन्छ। सन् 2009मा औपचारिक रूपमा स्थापित भएको यो समूह विश्वका प्रमुख उदयमान अर्थव्यवस्थाहरूको रूपमा मानिन्छ। ब्रिक्सले सदस्य राष्ट्रहरूको आर्थिक र राजनीतिक नियोगलाई प्रोत्साहन गर्दछ र विश्व व्यवस्था सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न चाहन्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।